1 number ward, 13 number ward, 14 number ward, 12 number ward, 15 number ward लगायत 7 नम्बर वार्ड।
अब बिमा सेवाको प्रथम सेवा बिन्दुमा रहने छैन। त्यसका निम्ति नगर अस्पतालहरू, सरकारी अस्पताल असोज मसान्तपछि हामी कहाँ जाने? इटरी जाने कि धुबी जाने कि इनरुवा जाने कि बरा क्षेत्र जाने कि? र त्यसका निम्ति मेयर हर्कराज राई साम्पाङको संयोजकत्वमा पहल गर्ने भनेर लेखिएको एउटा।
उमेरपछि नफर्किने गरी तपाईँहरूले आफ्नो सेवा केन्द्र, पहिलो सेवा केन्द्र स्थापना गर्नका लागि नगरपालिकालाई र आम नागरिकहरूलाई यो स्वास्थ्य बिमा कार्डलाई अब नगरपालिकातर्फ या सङ्घीय सरकारतर्फ फर्काएर सरकारी अस्पतालबाट नै पहिलो सेवा केन्द्रलाई सञ्चालन गर्ने गरी बीपी कोइरालाले पनि असोज मसान्तसम्म भित्रमा तपाईँहरूले आफ्नो व्यवस्थापन गरिसक्नु भनेर सर्कुलर जारी गरिसकेपछि केही समय हामीहरूले अलिबार हेर्दा कहीँबाट सुरुवात हुन्छ कि भन्यौँ, कता कता सुरु हुन्छ कि भन्यौँ र यसो साह्रै चासो लागेको महसुस भएन। साह्रै चासो लागेको महसुस नहुने बित्तिकै त केही अलिअलि हामी एक दुईजना चासो हुन्छ कि भनेर सल्लाह गर्दै जाँदा हामी साथीहरू भेला हुन सक्यौँ। यही सल्लाह गर्दा हामी पनि चुप लाएर बस्यौँ कि अलिकति हल्ला गरौँ त भन्दा होइन, यस्तो चुप लाएर बस्नु हुँदैन, केही त गरौँ भन्ने कुरा सल्लाह हुँदा हामीले यहाँहरूसँग माझमा आउन जमर्को गऱ्यौँ। र हामी अहिले आउँदा कुनै संस्थाको परिचालित भएर, कुनै संस्थाका पदभार ग्रहण गरेर या कसैले के के उस गरेर राखेर हामी आएका पनि छैनौँ। हामी स्वतः रूपले अभियन्ताकै रूपमा हामी काम गरिरहेका छौँ। र कोही कोही परासीन व्यक्तिहरू कोही कोही हुन संस्थागत रूपमा व्यवस्थापन गरेका छन्, कुन संस्थाले अथवा गरेको छ भन्ने दिमागबाट हजुर। त्यसै गरी अर्को कुरा गरिरहँदाखेरि हामीहरूले चाहिँ यो अस्पताल स्थापना हुनपर्छ र इतिहास बोकेको अस्पताल छ। यही मौकामा राज्यले पनि हामीलाई अस्पताल चाहिँ बना भनेर आदेश दिइरहेको अवस्था नगरपालिकालाई, र यही अवस्थामा उसले तपाईँलाई पहिलो सेवा केन्द्र नगरपालिका दायित्व भनिरहेको अवस्था र त्यसै गरी विभिन्न दाताहरूले उपलब्ध गराएको धरान अस्पताल एउटा मसान घटी हो कि अस्पताल हो कि के थियो के थियो भनेर थाहा नपाइरहेको अवस्था इतिहास हुँदा हुँदाखेरि अब यसलाई चाहिँ पुनर्जीवित गर्नुपर्छ भन्ने अभियानका रूपमा हामीहरूले यो कुरा उठान गर्ने जमर्को गऱ्यौँ। र यही जमर्को गर्दै जाँदा आजसम्म आइपुग्दाखेरि हामीले 1 number ward, 13 number ward, 14 number ward, 12 number ward, 15 number ward लगायत 7 नम्बर वार्ड र अहिले भर्खर हामीले 5 नम्बर वार्ड सकेर हामी 9 नम्बर वार्डमा आएका छौँ र 11 नम्बर वार्डको भर्खरै कुरा भएको छ। 6 नम्बर वार्डको भोलि बिहानमा हामीले 8 बजेसम्म भएको छ। यसमा चाहिँ के हो त भन्दाखेरि सबै धरानले यो अप्रत्याशित रूपले बिपीलाई यो जग्गा जिम्मा लगाइएको छ। त्यो हस्तान्तरण हुने, जानुपर्ने, कहाँ जानुपर्ने, कसलाई दिनुपर्ने त्यो कुरा हुन्छ। तर त्यो जग्गा बीपी कोइरालालाई जाँदाखेरि कसैले पनि नसोधिकन, कुनै तह तबकामा चर्चा नगरिकन, स्थानीय सरकार जीवित रहँदा रहँदै स्थानीय सरकार गठन भइसकेपछि चुप्पो लागेर हस्तान्तरण भएको छ। त्यसको अर्थ के हो त भन्दा स्थानीय सरकारलाई भन्ने हाम्रो भाषा बुझ्ने बुझाइ हो। अब त्यति बेलाको वार्ड अध्यक्ष यहीँ हुनुहुन्छ, त्यही भएर त्यो माहौलमा उहाँहरूलाई पनि नसोधिकन गएको हो होइन। आएर गोटेको नगरपालिकामा आउँदैन आएन, चर्चै पनि भएन, कसले जिम्मा लगायो त भन्दा धरान अस्पतालको त्यो सरकारको जिम्मा लगायो, उसले आफू खुट्टा तानेर गिद्धले तल टिपे चाहिँ टिप्या होला भन्ने लाग्यो। हामी फेरि लानु त पाइँदैन है भन्ने हाम्रो धारणा हो। यो हिसाबले चाहिँ अहिले हामीले धरानको पुनर्स्थापना स्थापना गर्नको लागि चाहिँ अभियान चलाउने क्रममा कतिपय ठाउँहरूमा चाहिँ हामीहरूले यी कुरा उठिरहँदाखेरि नगरपालिकाको दायित्व भन्ने हो, नगरपालिका दायित्व हो। हामी नागरिक जागरुक भएन भने नगरपालिकाले त्यो जग्गा हस्तान्तरण गर्दैन। यदि वडा वडाबाट सबै वडा धरानले एक आवाज नबनाउने हो भने त्यो बीपी कोइरालाको जुन प्रतिष्ठान हो त्यो प्रतिष्ठानको जग्गा हस्तान्तरण गर्दैन। त्यसो भएको हुनाले सबै जागेर अनिवार्य दबाब सिर्जना गरेर त्यो जग्गा चाहिँ धरान अस्पतालकै नाममा फिर्ता गरेर त्यो अस्पताल बनाउन लगाएर नगरपालिकालाई नगर अस्पतालको रूपमा विकास गरेर लिएर जानको लागि कुरा गरिरहँदा यी तमाम अभियान चलिरहँदाखेरि भर्खरै आजैसम्म पनि हामीले धरान उपमहानगरपालिका नगर प्रमुखज्यूसँग भर्खरै भेटेर हामी बाहिर निक्ल्यौँ।
यति बेला नगर प्रमुखज्यूले यसको अभियानमा हामी पनि सहभागी छौँ भनेर उहाँले भनिसक्नु भएको हुँदा त्यसको लाग्ने नगरपालिका दायित्वभित्र परेको बजेट केही रकमहरू हामी पनि छुट्याउँछौँ र लाग्नुपर्छ भन्ने उहाँले भन्नुभएको हुँदा नगरपालिकापट्टि फर्केको हो कि भन्ने अलिक भ्रम गएको थियो, नगरपालिकापट्टि फर्किया होइन रहेछ भन्ने भ्रम बाहिर निक्ल्यो। समग्र धरानको एउटै आवाज बनाएर जाने अभियानमा लागिरहेका छौँ। त्यही सिलसिलामा हामी अहिले यहाँहरूको माझमा उपस्थित भएका छौँ। अब त्यतिमध्ये थप कुराहरू अलिकति प्रश्न पार्न जरुरी छ। त्यो जरुरी भएको हुनाले केही बढी डकुमेन्टहरू, केही अध्ययन गर्ने कुरामा केही सिलसिलाहरू अध्ययन गर्नुभएका छन् त्यो साथीहरूले। त्यो अध्ययन गर्ने क्रममा हाम्रा अभियन्ता मध्येबाट महेश श्रेष्ठज्यूले केही अध्ययन गर्नुभएको छ। त्यो अध्ययन गरेका कुराहरू केही यहाँहरूको माझमा राखिदिनु हुनेछ। त्योपछि हामी अरू कुरा के गर्छौँ भन्दा सबै वार्डहरूमा हामीहरूले सम्बन्धित वार्डकै, किन भन्दा स्थानीय सरकार सञ्चालन ऐनले नै नगरपालिकाको दायित्वभित्रको काम तोकेको हुँदा हामीले बाहिरको मान्छेलाई राखेर वार्ड अध्यक्ष बाहिरको मान्छेलाई संयोजक राखेर कार्यक्रम गर्नु सान्दर्भिक देखिँदैन, पहिलो कुरा। दोस्रो कुरा, जनताहरूले पच्याएर नेतृत्व दिइरहेको व्यक्तिले नै त्यो कार्यक्रम अगाडि बढाउँदा बढी प्रभावकारी हुन्छ। नगरपालिकामा मेरो पछाडि यति नागरिकहरूले मलाई यो काम गर्न भनेर पठाउनु भएको छ, त्यसो भएको हुनाले मैले योभन्दा बाहिर गर्न मिल्दैन भनेर अध्यक्षज्यूले नै फैसला गर्छ। त्यसो भइसकेपछि अस्पताल स्थापना हुन्छ र हाम्रा 100 रुपियाँको ट्याब्लेट खान बिपी कोइराला 150 रुपियाँको टेम्पो भाडा तिरेर बिपीमा गइरहनु नि परेन, अलिकति धेरै जानु धेरै त्यहीँ बस्ने समय भयो। र त्यसका लागि आम नागरिकहरूको दायित्व हामी सबैले निभाएर वहन गरौँ भन्ने आह्वान गर्ने सिलसिलामा हामी यहाँ उपस्थित भएका छौँ। र
वार्डमा हामी आइपुगेका छौँ र 9 नम्बर वार्डले जुन अहिले यो भेला डाक दिनुभएको छ र यसको यो भेलाको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यसै गरी वाडा सदस्यज्यूहरू र टिओलका पदाधिकारीज्यूहरू, समाजसेवीहरू, यहाँहरू सम्पूर्णमा पुनः अभिवादन टक्राउन चाहन्छु। नमस्कार। हामीले जुन हिसाबले सोचिरहेका थियौँ कि बीपी प्रतिष्ठान दक्षिण एसियाकै ठुलो अस्पतालको रूपमा हाम्रो माझमा छ र हामी के भन्दै थियौँ भने जन्मिँदा पनि अहिले बीपी प्रतिष्ठानमा जन्मिन्छौँ, मर्दा पनि धरानकै बीपी प्रतिष्ठानमा मर्छौँ भनेर सोचिरहेका थियौँ, भन्दै आइरहेको पनि हो। तर भयो के त, जब स्वास्थ्य बिमा बोर्डले पत्रचार गर्यो कि विशेषज्ञ सेवा प्रदान गर्ने अस्पतालहरू अब बिमा सेवाको प्रथम सेवा बिन्दुमा रहने छैन, त्यसका निम्ति नगर अस्पतालहरू, सरकारी अस्पतालहरू सेवा बिन्दुको रूपमा, प्रथम सेवा केन्द्रको रूपमा हुनेछ र त्यहाँबाट सिफारिस लिएर गएपछि मात्रै उपचार पाइन्छ भन्ने कुराहरू आयो। अर्थात् बिमा सेवा कार्ड लिएर सोझै बीपी प्रतिष्ठानमा जान नपाइने भयो, उपचार नपाइने अवस्था सिर्जना भयो। असारभरिको हाम्रो कुराकानीहरूले, पत्रचारहरूले तिनै कुराहरू देखायो र त्यस पछाडि हामी आन्दोलित भयौँ। कोही हामी भानुचोकमा धरना बस्यौँ, कोही ज्ञापन पत्र बुझाउन पुग्यौँ, कोही बीपी प्रतिष्ठानलाई नै घेर्न पुग्यौँ। र त्यति भइसके पछाडि असार 31 गते स्वास्थ्य बिमा बोर्डले पत्रचार गरेर के भन्यो भने असोज मसान्तसम्मका लागि साउन 1 गतेदेखि असोज मसान्तसम्मका लागि 3 महिना हामीले बीपी प्रतिष्ठानलाई प्रथम सेवा बिन्दुको रूपमा खोलिदिएका छौँ, सञ्चालन हुने प्रावधान मिलाइदिएका छौँ। त्यसबीचमा धरानको सरकारले अथवा स्थानीय सरकारहरूले सरकारी अस्पताल अथवा प्रथम सेवा बिन्दु रहने स्वास्थ्य केन्द्रहरू निर्माण गरिसक अथवा त्यसका पूर्वाधारहरू तयार गरिसक भन्ने ढङ्गले उसले पत्रचार गर्यो। हामीलाई राहत त भयो, तर असोज मसान्तपछि हामी कहाँ जाने? इटरी जाने कि धुबी जाने कि इनरुवा जाने कि बरा क्षेत्र जाने कि जहाँ स्वास्थ्य केन्द्र रहेको छ, आधारभूत स्वास्थ्य केन्द्रका रूपमा त्यहाँका नगरपालिका, उपमहानगरपालिकाहरूले निर्माण गरेका छन् र उनीहरूको मातहतमा सञ्चालन भइरहेको छ। धरानमा फर्केर आउँदा धरानमा छैन। यो अवस्थामा अब हामीले असोज मसान्त पछाडि त्यहाँतिर जान पर्ने हो कि अथवा के गर्ने हो?
र हामीले सरकारी अस्पताल हुँदा पाइने सुविधाका कुराहरू समेत अहिले वञ्चित भइरहेको अवस्थाहरू भोगिरहेको छौँ। बीपी प्रतिष्ठानमा अहिले पनि हामीले एउटा सिटामोल पनि निःशुल्क पाएको अवस्था छैन। हामीले हाम्रा छोरी चेलीहरू, हाम्रा आमा दिदीबहिनीहरू सुत्केरी हुँदाखेरि जुन सरकारले दिने सुत्केरी भत्ता हो, त्यो सुत्केरी भत्ता बीपी प्रतिष्ठानमा पाइँदैन। जुन सरकारले दिने सिटामोलदेखि रेबिज भ्याक्सिनसम्मको निःशुल्क औषधि हो, 192वटा जुन प्रेसर सुगर लगायतकाहरू पनि पर्छन्, त्यो औषधि पनि पाइँदैन त्यहाँ। अब यो सुविधा सहितको अस्पताल र बिमा सेवा अन्तर्गत प्रथम सेवा बिन्दु समेत भएको अस्पताल हामीलाई चाहिने कि नचाहिने भन्ने सन्दर्भका कुराहरू अब उठाउनुपर्छ कि भन्ने हामीलाई लाग्यो। त्यति मात्रै होइन, 1990 सालमा धरानमा महाभूकम्प जाँदाखेरि धरानको जुन पुरानो अस्पताल छ त्यो भूमिमा त्यस बेलाका घाइतेहरूलाई, पीडितहरूलाई राखेर उपचारका कुराहरू स्थानीयहरूले गरेको घटना पनि स्मरण हुन थाल्यो र 1992 सालमा त्यहाँनिरको उपचार केन्द्रलाई त्यहाँका चाहिँ स्थानीयहरूले सञ्चालन गरिरहेको सेवालाई हेरेर तत्कालीन श्री 3 जुद्ध शमशेर राणाले युद्ध अस्पतालको रूपमा सञ्चालन गर्नको निम्ति भनेर बजेट समेत दिने गरेको इतिहास हामीलाई स्मरण हुन थाल्यो। अर्थात् 1992 सालदेखि धरानमा अस्पताल बनेको इतिहास र त्यो अस्पतालले वरपरका छिमेकीहरूलाई समेत, छिमेकी जिल्लाहरूलाई समेत सेवा दिइरहेका अस्पताल हामीलाई यतिखेर स्मरण भइरहेको छ र त्यो सम्झना भइरहेको छ। र त्यो अस्पताल कहाँ गयो त? त्यो सँगसँगै हामीले 2026 सालमा डेडराज जगन्नाथहरूले, जगन्नाथ डेडराज अग्रवालहरूले बनाइदिएको मातृ शिशु कल्याण सदन र प्रसुति गृहको पनि हामीलाई सम्झना हुन थालेको छ। त्यस बेलाको सम्म आइपुग्दाखेरि हामीले देखिरहेका थियौँ कि धरानको त्यो अस्पतालमा धेरैजना ती जन्मिनुभयो, धेरैजनाको त्यो उपचार भयो र 50 बेडको त अस्पताल थियो त्यतिखेर र प्रसुति सेवा सञ्चालन गर्ने 20 बेडको अर्को गृह थियो, प्रसुति गृह। त्यो 70 बेडको अस्पताल कहाँ गयो? अहिले हामीले इतिहास पल्टाउँदै जाँदा पूर्वाञ्चल क्षेत्रीय अस्पताल जब ब्रिटिस घोपा क्याम्प उठेर गयो, त्यसमा पूर्वाञ्चल क्षेत्रीय अस्पताल आयो र पूर्वाञ्चल क्षेत्रीय अस्पतालको मातहतमा धरान अस्पताल रहेको थियो र पूर्वाञ्चल क्षेत्रीय अस्पतालको ठाउँमा बीपी प्रतिष्ठान आएपछि त्यो क्षेत्रीय अस्पताल विराटनगरको कोशी अञ्चल अस्पतालमा गएर मर्ज भयो र त्यो सँगसँगै हाम्रो अस्पताल हरायो। हाम्रो धरानेको लगानीबाट धरानेको भूमिमा स्थापित भएको अस्पताल हरायो र बीपी प्रतिष्ठानले भोगाधिकारको रूपमा 2074 सालसम्म लिइरहेको थियो भने 2074 साल 8 महिना 11 गतेदेखि आफ्नो स्वामित्वमा पायो। तर धराने जनतालाई स्वास्थ्य उपचार क्षेत्रमा दिनुपर्ने सेवाको सन्दर्भमा भने अघि मैले भने तपाईँ हामी कसैले अहिलेसम्म एउटा सिटामोल निःशुल्क पाएका छौँ। बीपी प्रतिष्ठानप्रति हामी गौरव गर्दा गर्दै, गर्व गर्दा गर्दै पनि बीपी प्रतिष्ठानमा हाम्रा विपन्न नागरिकहरूले उपचार सेवा पाउनु पर्यो भनेर वडा अध्यक्षज्यूहरूले सिफारिस गर्नु पर्यो भने त्यो सिफारिस लागू हुनको निम्ति कति पापड बेल्नुपर्छ, कति असहज छ, त्यो कुरा पनि हामीले भोगेका छौँ। र त्यसो हुँदाखेरि अब यही बेला सरकारले पनि स्वास्थ्य नीति अन्तर्गत पनि जुन नगर अस्पतालहरू निर्माण गर्नुपर्ने र यसका निम्ति स्वास्थ्य मन्त्रालयले पनि आवश्यक सहयोग गर्ने कुराहरू जुन आइरहेको छ यो बेलामा, यद्यपि यो कुरा 2080 साल माघ 5 गते नै सर्कुलर गरेको पाइन्छ र त्यसबीचमा यी सर्कुलर भइरहेका कुराहरूलाई हाम्रो स्थानीय सरकारले गम्भीरतापूर्वक नलिँदाखेरि र 2081 साल फागुन 27 गते कार्यपालिकाको बैठकले निर्णय गरे पनि धरानको पुरानो अस्पतालको स्वामित्व धरान नगरपालिकामा फर्काउने र त्यो स्थानमा नगर अस्पताल सञ्चालन गर्ने र त्यसका निम्ति मेयर हर्कराज राई साम्पाङको संयोजकत्वमा पहल गर्ने भनेर लेखिएको एउटा कार्यपालिकाको बैठक छ। वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, सायद उहाँले बिर्सिनु भएको छैन। 2081 साल फागुन 27 गते कार्यपालिकाको बैठकले त्यो निर्णय गरेको छ। तर त्यो निर्णयदेखि यता आइसके पछाडि नगर अस्पतालको कथा कहाँ पुग्यो त? र बिमा सेवाले जुन ढङ्गको सर्कुलर जारी गर्यो त्यस पछाडि किन छटपटाउनु पर्यो धरानीहरू? यो कुरालाई मनन गरेर हामीले सोच्यौँ कि म धराने भन्छु, हामी धराने भन्छौँ र हाम्रो धरान भन्छौँ हामी भने हाम्रो धरानको समस्या हाम्रो हो कि होइन? धरानको समस्याको समाधान खोज्ने हाम्रो चासो र चिन्ताको विषय हो कि होइन? यदि हामीलाई साँच्चै हामी धराने हो भने गौरव लाग्छ, गर्व लाग्छ अथवा भन्ने हामीलाई अधिकार छ भनेर भन्छौँ भने हामीले यसको समस्याको समाधान खोज्नको निम्ति लागि पर्नुपर्छ र यसका निम्ति हामी तपाईँले मान प्रतिष्ठा खोज्ने होइन कि हामी धराने भएको हैसियतले हाम्रो भोलिका पिँढीहरूले चाहिँ दुःख पनि नपाउन् भन्ने हैसियतले कुराले पनि सोचले पनि हामी अघि बढ्नुपर्छ भन्ने हिसाबले हामी मात्रै अभियन्ता भएर अगाडि आएका छौँ। हामी कुनै जाति पार्टी कुनै सङ्घ संस्थाको नेतृत्व भएर यहाँ उपस्थित भइरहेका छैनौँ र हामी यी कुराहरू राखिरहँदाखेरि धरानमा नगर अस्पताल बनाउनुपर्छ भन्ने आवाज अथवा धरानमा अस्पताल सरकारी आफ्नै अस्पताल हुनुपर्छ भन्ने सवालका कुराहरू तपाईँ हाम्रो हो कि होइन, तपाईँ हामीलाई अस्पताल चाहिन्छ कि चाहिँदैन भन्ने सवालका कुराहरू पनि हामी राख्न चाहन्छौँ। यदि साँच्चै तपाईँहरूलाई अस्पताल चाहिँदैन भने हामीले यो अभियान चलाइरहनुको औचित्य पनि हुँदैन। तपाईँहरूलाई चाहिन्छ कि चाहिँदैन यहाँहरूले नढाँटी भनिदिनुहोस्। तपाईँहरूलाई अस्पताल चाहिन्छ? तपाईँहरूलाई अस्पताल चाहिन्छ भने अब तपाईँहरूले यो आवाज अब वडाको विकास गर्ने, वडाको जनप्रतिनिधिको रूपमा जनताको समस्या बोक्ने, जनताको भारी बोक्ने प्रतिनिधिको रूपमा वडाध्यक्ष जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। अब उहाँहरूले यो जनताको यो मागलाई, यो समस्यालाई पनि बोकिदिनु पर्यो, उहाँले एउटा भारी अर्को थपिदिनु पर्यो भनेर हाम्रो आग्रह हो। उहाँहरूलाई हामीले यो अभियानको यो वडाको तर्फबाट संयोजक बनिदिनु पर्यो भनेर हाम्रो आग्रह हो। किनकि हामी जनप्रतिनिधि होइन, बोर्डमा गएर हामीले हाम्रो मतहरू राख्न पाउँदैनौँ, हामीले त्यहाँनिर बोर्डमा कुनै प्रभाव पार्न सक्दैनौँ र हाम्रो अधिकार पनि छैन र नगरसभामा पनि हाम्रो उपस्थिति हुँदैन। त्यसो हुँदाखेरि हामी यो कुराहरू यहाँहरूलाई जानकारी गराउन र यहाँहरूलाई सुसूचित गराउन र यो कुराहरूबाट हाम्रो वडाध्यक्ष सदस्यज्यूहरू लगायतलाई झकझकाउनको निम्ति हामीले एउटा धरान अस्पताल पुनर्स्थापना अभियानको पहल समिति गठन गर्ने क्रममा उहाँहरूलाई अगाडि ल्याउन र उहाँहरूलाई यो कुराहरू जानकारी गराउनको निम्ति यहाँ उपस्थित भएका हौँ। र त्यसो हुँदाखेरि हामीले यिनै क्रममा नगर प्रमुखज्यूसँग पनि आज मात्रै पनि हाम्रो भेट भयो। यदि साँच्चै धरान अस्पताल निर्माण गर्ने उहाँको पनि सोच हो भने अथवा बीपी प्रतिष्ठान नै प्रथम सेवा बिन्दु बनाउनुपर्छ भन्ने यदि उहाँको मस्तिष्कमा अथवा अरू कसैको दिमागमा छ भने त्यो कुरालाई पनि चिरौँ भन्ने हिसाबले हामीले भेटघाट गऱ्यौँ। र हामी के भन्न चाहन्छौँ भने बीपी प्रतिष्ठान जस्तो विशेषज्ञता सेवा सञ्चालन गर्ने देशभरिकै कुनै पनि अस्पतालहरू प्रतिष्ठानहरू प्रथम सेवा बिन्दुको रूपमा छैन र विश्वकै अभ्यासमा पनि विदेशका अभ्यासहरूमा पनि त्यहाँका सिटी अस्पतालहरूले सिफारिस गरिसके पछाडि मात्रै विशेषज्ञ सेवा प्रदान गर्ने अस्पतालहरूमा जाने प्रावधानहरू हुन्छ। र त्यसो हुँदाखेरि भावनामा बगाएर बग्ने अथवा भावनामा हामीलाई चाहिँ मोड्ने कामहरू कसैले नगरोस् र बीपी प्रतिष्ठानको विशेषज्ञता सेवा र त्यसले उत्पादन गर्ने एमडी डिएम लगायतका विभिन्न तहका चाहिँ जुन उच्च तहका विद्यार्थीहरू उत्पादन गरिरहेको छ, डाक्टरहरू उत्पादन, त्यसमा कुनै पनि किसिमको अवरोध सिर्जना गर्ने कामहरू र त्यस्ता खालका कुनै पनि गतिविधिहरू हामी नगरिकन धरानमा सरकारी अस्पताल सङ्घीय सरकारको तहबाट सकिन्छ भने बजेट सहितको सरकारी अस्पताल र प्रविधि सहितको अस्पताल सरकारी तहबाटै आउनु पर्यो। होइन, त्यो सकिँदैन भने स्थानीय सरकारले आफ्नो मातहतमा रहने गरी र बजेट छुट्याएर प्रदेश सरकार सङ्घीय सरकारसँग समन्वय गरेर सरकार स्थानीय अस्पताल सञ्चालन हुने गरी त्यो मोडेलबाट अस्पताल सञ्चालन गर्ने तयारी गर्नु पर्यो र यसका निम्ति वार्ड अध्यक्षज्यूहरूले भूमिका निर्वाह गरिदिनु पर्यो भन्ने हाम्रो आग्रह हो। र यिनै कुराहरूलाई मूर्त रूपमा नआइन्जेलसम्म यो अभियानलाई अगाडि बढाउनको निम्ति सम्पूर्ण जनसमुदायको हामी जनस्तरसम्म यो कुरा पुर्याएर यो अभियानमा जोड्नको निम्ति हामी लागिरहेका हौँ र यो अभियानमा यहाँहरू जोडिनु हुन आग्रह गर्दै म आफ्ना कुराहरू यहाँको समक्षबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
गठन गर्दैको कुराहरूमा जो कुरा राखिरहनु भएको छ, गठन गर्दै गरेकोमा वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र यी टोलका टोल सुधार समितिका संयोजकज्यूहरू लगायत यस टोलमा क्रियाशील अन्य सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू पनि जोडेर एकमुख एक आवाज बनाउनका लागि हामीले आग्रह गरेका हौँ। र त्यसको अर्थ के चाहिँ होइन भनेदेखि हामी लगत्तै पर्सि 10 गते बिहान 8 बजे यही सन्दर्भमा भेला बोलाएका छौँ उद्योग वाणिज्य सङ्घमा। त्यो उद्योग वाणिज्य सङ्घमा नै उपस्थित भइदिनु पर्यो, हामी अनुरोध गर्छौँ। हामी सबै एकै किताका हौँ, को कसले कसको आधारमा भन्ने भन्दा नि हामी सबैको जनसरकारको विषयले हामी सबै आफ्नो आधार हो भन्ने, आफ्नै आफ्नो आधार हो भन्ने बुझ्नुपर्छ भन्ने हामीले आग्रह गर्न चाहन्छौँ। त्यसका लागि पनि उपस्थितिको लागि मैले आग्रह गरेँ। थप क्लियरेन्स केही गर्नुपर्ने अवस्था छैन भने हामी समिति गठनतिर लाग्नेछौँ र त्यो समितिले भोलि अध्यक्षज्यू लगायत त्यसमा त्यहाँ उपस्थित हुन्छ। हामीले त्यो आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ। धरान उपमहानगरपालिका नगर प्रमुखलाई पनि र उपप्रमुखज्यूलाई पनि त्यहाँ आउनको लागि आग्रह गरेका छौँ, निमन्त्रणा गरेका छौँ। त्यसै गरी वार्ड अध्यक्षज्यूलाई पनि आफ्ना समर्पित सदस्य साथीहरूसहित लिएर अन्य सब अलिअलि उहाँलाई पनि लान पाए हुन्थ्यो भन्ने लागेका मान्छे उहाँ पनि आइदिनु भयो भने अझै राम्रो हुन्थ्यो। तर के चाहिँ हो त भन्दा अब हामी धरानको अस्पताल नबनाइकन हामी छोड्दैनौँ भन्ने कुरामा चाहिँ हामी सबैजना लाग्नुपर्छ। एक सूत्रमा हामी धरान अस्पताल नबनाइकन हामी त्यहाँ छोड्दैनौँ, यो अस्पताल बनाएर छोड्छौँ र यो अस्पताल नबनाइन्जेलसम्म हाम्रो कुन कुन सूत्रबाट कहाँबाट खसेर जानुपर्ने हो कहाँ जानु त्यहाँ जान्छौँ भन्ने कुरा छ। मैले कुरा राखिरहनु भएको छ होला, सङ्घीय सरकारसम्म जानुपर्छ भने जाउँ, कहाँ कहाँ जानुपर्छ जाउँ, अस्पताल चाहिँ बनाउँ भन्ने कुरा भनेको थियो। होइन, त्यो हिसाबले लागेको हुनाले अरू थप अरू प्रतिक्रिया केही छैन भने संयोजक अध्यक्षज्यू कसले माइक चलाइरहनु भएको छ, संयोजक अध्यक्षज्यूलाई राखेर अध्यक्षज्यूले नै अन्य सदस्यहरूलाई प्रस्तावित गर्ने बानी बचाइएको हुनाले मैले यही बानीलाई यहाँ पनि अध्यक्षज्यूकै हातबाट को कसलाई सदस्यज्यू स्वतः रहनुहुन्छ, बाँकी पखेर कसरी संयोजन गर्ने भन्ने कुरा चाहिँ अध्यक्षज्यू राखिदिनु हुनेछ र लागौँ। र त्यसो भयो भने मलाई लाग्छ अलिकति सजिलो। हिजोसम्म त हामीलाई अलिकति अप्ठ्यारो पनि कता कताबाट के कताको कता भन्ने अलिक सन्देश जाँदा जाँदै जाँदै झन्डै नगर प्रमुख र हामी बिचमा पनि एक खालको एउटा चिन्तन हुँदा दूरी बढाउने बाटो खोलिसकेको थियो। तर अब मेयरज्यूको धारणा र हाम्रो धारणा लगभग एक सूत्रमा आएको कारणले अब उहाँले जसले जसले खेलेर बाहिर लाग्नु भएको थियो उहाँ पनि अब चाहिँ खत्तम भयो, तपाईँको घुच्चुको हात लगाएर ब्याक हुनुभएको छ। त्यो अवस्था हामीले प्राप्त गऱ्यौँ, त्यो हामी भाग्यमानी भनौँ, किन त्यो द्वन्द्वबाट बाँकी बच्यौँ।
यसबाट उहाँहरूको केही कुरा छ?
तपाईँहरूको यहाँहरूको प्रतिक्रिया केही छ भने मैले हल खुल्ला गरिदिएँ र अध्यक्षज्यूले समर्थन समिति गठन गरिदिनु।
कसैको रायहरू केही छ, सुझाव राय केही छ भने
उहाँहरूलाई बोल्न
यो कुरो हिँड्नुभयो नि, त्यो वास्तविक यो धराने जनतालाई यो कुरो थाहा छैन। त्यो तपाईँले हिँडेर मात्रै हामीले पनि थाहा पाएको, त्योभन्दा अगाडि थाहा पनि थिएन। त्यो धरान हस्पिटल धरानको नगरपालिकाको मातहतमा छ होला भनेर त आज छर्लङ्ग भएको छौँ होइन। अब यो कुरोलाई चाहिँ सबै वार्डमा लगेर तपाईँ छर्लङ्ग बनाएर एउटा जनताको सिग्नेचर क्याम्पिङ पनि गराएर गर्ने र अब कुनै अब तपाईँले आज उद्योग वाणिज्य बोलाउनु भयो, भोलि भएन भने र्याली नै निकालेर जानुपर्ने, वार्ड वार्ड अध्यक्षबाट वार्ड सदस्यहरूबाट जनता निकालेर जानुपर्ने, त्यो पनि जानुपर्छ। किनकि यो त हाम्रो गहना हो। भोलि गएर यहाँको जनताले वा के अरे बिपीमा गएर त्यो हामीले त्यो लिएको छौँ सरकारको उयो, त्यो दिएन भने त हामी अब उहाँ इटहरी गएर लिएर आएर सकिँदैन। यसलाई चाहिँ वापस ल्याउनै पर्छ। यो हामी 9 नम्बर वार्डवासीको यो आग्रह पनि हो, तपाईँ लाग्नुहोस्, हामी पनि लाग्छौँ।
धन्यवाद।
आउँदा भोइस यस्तै आउँछ है।
हामीलाई थाहा थिएन। अब इटहरी गएर हामी धरान जनताले बिमा गरेको मान्छेले इटहरी गएर त्यहाँबाट स्वीकृति लिएर आएर सकिन्छ त? सकिँदैन नि, यो ल्याउनै पर्छ।
सकिँदैन नि।
त्यसैको लागि यो आन्दोलन।
त्यो त अरूले नयाँ नगर अस्पतालहरू स्थापना गर्नको लागि पहल गर्छ, हाम्रो चाहिँ भए पनि लटरपटर भएर लोप भएर गइरहेछ। यसलाई अलिकति संरक्षण र फलोअप गर्दाखेरि स्थापना पुनर्सञ्चालन गर्न सकिन्छ भने किन पछि पर्ने भन्ने कुरा हो।
अब 1 बिघा 10 कट्ठाभन्दा बढी जमिन होइन, त्यहाँनिर चाहिँ अलपत्र पारेर राखिएको अवस्था छ। अब धरानमै पनि ए टाइप, बी, A1, be के अरे A2 भन्ने टाइपको हिसाबले वार्ड वार्डमा स्वास्थ्य चौकीहरू निर्माण पनि भइरहेको छ होइन। A1 टाइपमा चाहिँ तपाईँको 63 लाखको लगानीमा स्वास्थ्य केन्द्रहरू बनिरहेछ। अब त्योभन्दा कम A2तिर जाँदाखेरि 38 लाखको लगानीमा बनिरहेको स्थिति छ। भने 20वटै वार्डको कुरा जोड्ने हो भने त त्यो त 10-15 करोडभन्दा बढीको लगानी भइरहेको छ। अनि नगर स्वास्थ्य अस्पताल बनाउनको निम्ति लगानी जुटाउन नसकिने भन्ने कुरो त होइन रहेछ होइन।
सकिन्छ, किन सकिन्छ।
त्यहाँ पनि स्वास्थ्य चौकीमा पनि कर्मचारी त राख्नै पर्छ। खालि के मात्रै त हो त भन्दाखेरि स्वास्थ्य केन्द्र बनाउँदाखेरि त्यहाँ इमर्जेन्सी सेवा पनि हुनु पर्यो र फार्मेसी सेवा पनि हुनु पर्यो भन्ने बिमा सेवाको चाहिँ शर्त छ। बिमा सेवाको सेवा दिने अस्पतालहरूले फार्मेसी सेवा पनि दिनुपर्छ भन्ने छ। औषधिहरू बिमामा सिफारिस भएका औषधिहरू दिनुपर्छ, अनि मात्रै त्यसले चाहिँ सेवा केन्द्रको रूपमा अनुमति पाउँछ भन्ने कुरो छ। त्यो कुराहरू सहितको त्यसको अर्थ के हो भने स्थानीय सरकारले सरकारी अस्पताल बनायो भने पनि बिमा सेवामा जोडिँदाखेरि त बिमा सेवा अन्तर्गतको रकम त पाउँछ, सबै सित्तैमा गर्नुपर्छ त भन्ने होइन। त्यसैले गर्दाखेरि एउटा नीति निर्माण राम्रो ढङ्गले गरेर काम गर्यो भने सम्भव छ र देशभरिका चाहिँ स्थानीय निकायहरूमा यो उसमा चाहिँ सम्भव हुन्छ, धरानमा चाहिँ सम्भव हुँदैन भन्ने कुरो त होइन, होइन। त्यो भएकोले गर्दा यसका निम्ति चाहिँ हाम्रो जनप्रतिनिधिहरू नै लाग्नुपर्छ। हामीले बोकेर सडक मात्रै तताउने हो, बोर्डमा गएर नगरसभामा कुरा राख्ने त उहाँहरू नै हो। तिनै कुराले गर्दाखेरि उहाँहरूले चाहिँ जिम्मेवार भइदिनु पर्यो।
तपाईँहरूले त बाटो देखाइदिनु भयो, अनि जनप्रतिनिधिहरूले नगरसभामा लान्छ। अब यहाँको सात दलीयहरू भन्ने अब योमा हामीलाई धरान जनताको लागि हिँड्छ हिँड्दैन, अब त्यो पनि हेर्नुपर्छ।
हिँड्छन् होला, हिँड्नुपर्छ।
एउटा यो 3 महिना चाहिँ साह्रै थोरै समय भयो है। 3 महिनाभित्रमा अब यो नगर अस्पतालको रूपमा स्थापना धरानमा हुन्छ जस्तो मलाई लागेन।
अब यो
यो समय यसलाई चाहिँ यो आर्थिक वर्ष अथवा एक वर्षसम्मको समय चाहिँ बिमा बोर्डसँग माग्नु पर्ला। हाम्रो यो अभियानले त्यो गर्नु पर्ला जस्तो लाग्छ, किन 3 महिनामा सम्भव छैन।
यस्तो छ, यो कार्यपालिकाको बोर्डले अस्पताल बनाउने निर्णय गर्यो, अस्ति त निर्णय गरिसकेको छ पहल गर्ने भनेर, तर अब ठोस रूपमै होइन नगरसभाबाट बनाउने भनेर निर्णय गरेर यहाँ सरकारी अस्पताल अथवा नगर अस्पताल नबनिन्जेलसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रथम सेवा केन्द्रको रूपमा यथावत राखियोस् भनेर कुरा राखियो भने त सम्भव छ, त्यो हुन्छ।
हो, त्यसरी त्यसरी पनि जानुपर्छ होला। अब यो 3 महिना भनेर हामी 3 महिनासम्म डराएर चाहिँ यहाँ बस्यौँ भने सम्भव छैन। समय चाहिँ अलिक माग्नुपर्छ।
तर सर अस्पताल बनाउने बाचा चाहिँ गर्नु पर्यो, लाग्नु चाहिँ पर्यो।
स्वास्थ्य बिमा बोर्डले नीति बनाइसक्यो, त्यो नीतिगतभित्र परेर प्रतिष्ठानहरूले चाहिँ रिफर मात्रै दिनुपर्ने भयो सेवा, उसले प्रथम बिन्दु कायम नहुने भयो।
नबुझेको एउटा कुरा तपाईँसँग बुझ्नु मन लाग्यो।
त्यो हुनाले अब फेरि अहिले चाहिँ स्थानीय तहले चाहिँ स्ट्रङ बनाएको छ। स्थानीय तहले चाहिँ सम्बन्धित पालिकाले चाहिँ P1 को प्रोग्राम चाहिँ अन गर्नु पर्यो, माग गर्नु पर्यो। अघि मेयर साहबले भन्नुभयो हामीले चाहिँ निर्णय गरिसकेका छौँ, हामीले 2 करोड बजेट पनि छुट्याएको छौँ भन्नुभएको थियो मेयर साहबले। भने यो प्रोग्राम लानु पर्यो। हामी अभियन्ता मात्रै हौँ, सम्बन्धित वडाको अध्यक्षको हिसाबले अगाडिबाट चाहिँ वडा वडाबाट ल्याउने अनि नगरपालिका अगाडि जाने, प्रदेशमा जानु पर्यो, सङ्घमा जानु पर्यो, सम्पूर्ण काम गर्नु पर्यो। सम्पूर्ण धरानले के भन्नु पर्यो, हामी प्रथम सेवा लिन इटरी जाँदैनौँ, चतरा जाँदैनौँ, हामीलाई धरानमा प्रथम सेवा बिन्दु सहितको धरानको विगतको पुरानो हस्पिटल चाहियो, त्यसको भौतिक संरचना फिर्ता हुनु पर्यो। यसको अभियान यो हिसाबले गर्छ। नगरपालिका नै अगाडि बढ्छ। सम्बन्धित वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले के अरे कार्यपालिकामा प्रस्ताव लानुहुने हो। मेरो पछि यति जनता छ, यति टेलो आएको छ, यो दबाब छ, यो चाहिँ पास हुनुपर्छ भनेर चाहिँ जानुपर्ने हुन्छ। यसको अभियान यो हो, यहाँदेखि परतिर होइन। यहाँ चाहिँ कसैले रङ पनि लगाइएको छैन, केही पनि गरिएको छैन। यो सबैभन्दा पहिला धरानको मुद्दा, धरान अस्पताल फिर्ता हुनु पर्यो, पुनर्स्थापना हुनु पर्यो। एक नम्बरमा यो हुनु पर्यो, सरकारी मापदण्डमा हुनु पर्यो, दरबन्दी पनि आउनु पर्यो, बजेट पनि आउनु पर्यो, सबै आउनु पर्यो, सबै गर्नु पर्यो। हामी उहाँ प्रदेशमा पनि जानुपर्ने हुन्छ, सङ्घमा पनि जानुपर्ने हुन्छ। यसको यो हो भने स्वत हामीले यो प्रोग्राम अन गरेर गइसकेपछि त्यो 3 महिना थप्छ, वर्ष दिन कति वर्ष थप्ने त उसले थपिहाल्छ, त्यो हाम्रो कुरो भएन। स्वास्थ्य बिमा बोर्डसम्म पनि जानु पर्यो। उसले त पटक्कै वर्षै पछि चाहिँ नि सम्पूर्ण पालिकाले चाहिँ नि आफ्नो जनतालाई सेवा दिने चाहिँ नि के अरे हस्पिटल बनाए, स्वास्थ्य बिमा संस्था त्यहाँबाट मात्रै पाउँछ भनेर चिठी लेखिरहेछ। तर हाम्रो पालिकाले चाहिँ नि बल्ल बल्ल निर्णय गर्यो, त्यो अगाडि पनि नपढ्दाखेरिको समस्या हो नि। उसले त दियो नि त, उसले दिइसक्यो, तिमीले प्रतिष्ठानबाट पाउँदैनौ भनिसक्यो, बिपीबाट यो पाटनबाट पाउँदैन भनेकै छैन। उसले विशेषज्ञ उत्पादन गर्ने ठाउँबाट रेफर मात्रै पाउँछ भनेर चाहिँ उसले नीति बनाइसकेपछि बिपीले मात्रै हामीले छुट्टै गरेर हुँदैन, त्यो बिपीको मात्रै निर्णय होइन। त्यो बिपीले तिमीले चाहिँ साउन 1 गतेबाट पाउँदैनौ भनेको स्थिति होइन। त्यो स्वास्थ्य बिमा बोर्डले नीति बनाएपछि उसले कार्यान्वयनमा लगेको हो। यसमा चाहिँ धराने सबै चाहिँ एकमत हुनु पर्यो र हाम्रो भौतिक संरचना छ नि, त्यो भौतिक संरचना फिर्ता हुनु पर्यो। जो 74 सालमा चाहिँ क्याबिनेटबाट डिसिजन गरेर चाहिँ भोकाधिकार उसले पाएको छ, त्यो चाहिँ फिर्ता गर्नु पर्यो। हामी फेरि क्याबिनेटसम्म जानुपर्छ, यो पालिकै जानुपर्छ, मेयर साहब जानु पर्यो, उपमेयर साहब जानु पर्यो, अध्यक्षहरू जानुपर्ने हुन्छ, त्यहाँसम्म जानुपर्ने हुन्छ। त्यसै आउँदैन। त्यो बिपीले चाहिँ नि ल छाता चौकको जग्गा मैले दिएँ भनेर हुँदैन फेरि त्यो, किनभने त्यो चाहिँ मन्त्री परिषदबाट गयो नि त, क्याबिनेट स्तरबाट चाहिँ डिसिजन भएर गएको छ, त्यो क्याबिनेटले सच्याउनुपर्छ। यो हाम्रो माग यो पहिलो त्यो आउनुपर्छ। धरान अस्पताल कायम हुनुपर्छ, पुनर्स्थापना हुनुपर्छ। धरानले त्यहाँबाट सेवा पाएर अनि त्यहाँबाट रिफरमा जानुपर्ने हुन्छ। र बिपी प्रतिष्ठानले त्यहाँ दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ, त्यसमा धरानले डिस्टर्ब गर्ने हुँदैन, ठिक छ, त्यो केही छैन। तर पाइएन भनेर त्यहाँ गर्ने कुरो होइन। बिपीमा गयो भने पनि फेरि भोलि प्राविधिक समस्या हुन्छ, उसले त नीति बनाइसक्यो, बिपीले भोलि हस्पिटल बनाइदिने, भोलि गरेर फेरि उसले त्योभित्र दिँदैन भने स्वास्थ्य बिमा बोर्डबाटको जुन सूचना जारी गरिरहेको छ, पटक्कै पछि वर्षै पछि गरिरहेको छ, त्यो चाहिँ लागू हुनु पर्यो भन्ने हो यो अभियानको चाहिँ के बुधबार के अरे 10 गते शनिबारको दिन यहाँ 6 जना राजेन्द्र शर्मा पनि हुनुहुन्छ यो टिममा। त्यहाँ हामीले चाहिँ एउटा कार्यक्रम त्यहाँ प्रस्तुत गर्छौँ यो अभियानले। त्यसमा कार्यपालिका नगरपालिकाले पनि अगाडि बढाउने, मेयर साहबले सूचना दिएछ, उपमेयर साहबले दिएछ, अध्यक्षज्यूहरू भइहाल्नुहुन्छ। नपुगेको ठाउँमा पनि त टिएलओदेखि लिएर सबै आउने हो, त्यो जनता प्रतिनिधि हो नि त, त्यो टिएलओ पनि यहाँ अध्यक्ष र को सेट पनि जनतै प्रतिनिधि हो, त्यो आउनुपर्छ भन्ने हो। तपाईँहरू सबै आउनुपर्ने हुन्छ, तपाईँ हामी सबै आउनुपर्ने हुन्छ।
राज्यले दिएको सुविधा जनताले पाउनुपर्छ भनेर एउटा अभियान गरेर हिँड्नुभएका अभियन्ताज्यूहरूलाई एकपृष्ठ र मेरा वडावासी र पत्रकारज्यूहरू सम्पूर्णलाई एकपृष्ठ मेरो न्यानो अभिवादन जय नेपाल। जुन अभियान एउटा जनताले पाउनुपर्छ, राज्यले दिएको सुविधा पाउनुपर्छ भनेर हिँड्नुभएको छ, उहाँले जनप्रतिनिधिहरूलाई घचघचाउँदै जनताहरूलाई राखेर यो तपाईँहरूको जिम्मेवारी हो, यो तपाईँहरूले गर्नुपर्छ भनेर जब आज आउनुभएको छ, हाम्रो छाती पनि ठुलो भएको छ। हो, हामीबाट केही कमी कमजोरी हामीले गर्न सकेनौँ होला। अब उहाँहरूले जनतालाई अगाडि राखेर तपाईँहरूको जिम्मेवारी हो, यो तपाईँले गर्नुपर्छ भनेर जनता साक्षी राखेर आज एउटा समिति बनाइदिनु भएको छ, समिति बनाउन आउनुभएको छ। म तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन्छु र तपाईँहरूले एउटा हामी जनप्रतिनिधिले गर्ने काम तपाईँहरूले गरिरहनु भएको छ, किनभने राज्यले दिएको सुविधा हो। बिमा गरेर सुविधा तैँले पाउँछ, यति यतिको सुविधा पाउँछ। राज्यले 2 लाखसम्मको पाउँछ भने भोगेर मन्त्री छ, स्वास्थ्य मन्त्रीले बोलिरहनु भएको छ, यहाँ 1 लाखको पनि सुविधा नपाउने। अब इटरी जाँदा पनि इटरी पनि हुँदैन होला, हामी त इटरीका बासिन्दा होइनौँ, इटरीबाट रेफर हुने भनेर यहाँ बोल्नुहुन्छ क्या। हामी अहिले हाम्रो म रूपेश आचार्य मेरो नागरिकता लिएर मेरो त्यहाँ बिमा हुन्छ, मेरो बिमा त्यो बिमाले कामै गर्दैन मेरो त्यहाँ। मैले बुझेको इटरीबाट आउने चतरा जाने, हामी चतरा पनि जान्नौँ, इटरी पनि जान्नौँ। लु इटरी गरेर देखाउनुहोस् त। मैले बुझेको रूपेश आचार्यको बिमाको कार्ड इटरीबाट हुँदैन, कार्डमा लेखेको छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर। त्यो खारेज भएपछि त मेरो हस्पिटल हुनु पऱ्यो नि, धरान नगर हस्पिटल हुनु पऱ्यो या सरकारी हस्पिटल कुनै एउटा नगरपालिकाभित्र हुनु पऱ्यो। मैले बुझेको है, धेर बुझेँ या कम बुझेँ। अब हामीले अहिले धेरै कुराहरू महेश दाइले, हरिदाईले सबैले भनिसक्नुभयो, म त्यो कुराहरू दोहोऱ्याउन चाहदिनँ। तर हामीले नगर हस्पिटल हामीलाई चाहिन्छ। विराटनगर जस्तो सिटीमा कतिवटा हस्पिटल छ, मेडिकल कलेज कतिवटा छ, त्यहाँ चाहिँ हस्पिटल सबै चल्ने, यहाँ चाहिँ एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भएपछि कुनै हस्पिटल नचल्ने भन्ने हामी भ्रममा छौँ। के हाम्रो पहाड छैन बाहिरबाट आउने ठाउँ? हामीले राम्रो हस्पिटल धरान हस्पिटल बनायौँ, अरू अरू राम्रो हस्पिटल बनायौँ भने विराटनगर जानु न, यहीँ ट्रिटमेन्ट गर्नु छ, राम्रो डक्टर, राम्रो उपकरण, राम्रो ल्यायौँ भने हामी एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिटी स्क्यान आजको मितिसम्म ल्याउन सकेका छैनौँ। हामीले भोगेका छौँ। अहिले जचाउन जान्छौँ बीपीमा सिटी स्क्यान हुँदैन, नोबेल र विराट टिचिङ भनेर जानुपर्छ। अनि त्यहाँ गइसकेपछि के फर्केर आउने, अलिकति राम्रो डक्टर भन ती जान्छ। हामीले नगर हस्पिटल बनाएर जुन अभियान नगर हस्पिटल बनाउनुपर्छ, हामी कार्यपालिकाले निर्णय गरेको छौँ, यसलाई बनाउँछौँ। यसलाई बनाउनको लागि जुन अभियान गरेर हिँड्नुभएका दाइहरूलाई एउटा के अझै हौसला दिन्छु, हामीले गर्न सकेनौँ भने एक एक रुपियाँ जनताबाट उठाएर पनि यो हस्पिटल बनाउनुपर्छ भन्ने म तपाईँलाई प्रतिबद्धता गर्छु। र त्यो पैसा उठाउनुको लागि तपाईँहरूसँग दिन रात बिहान हिँडेर म तपाईँहरूलाई साथ दिन्छु। हामीले त्यो हस्पिटल बनाएरै छोड्नुपर्छ। ठिक छ, त्यो ठाउँमा हामीलाई भोलि बिपीले जग्गा दिएर हामी बिपीको जग्गा मन्त्री परिषद जाने होइन। अब हामी जग्गा खोजेर नगरपालिका, हाम्रो नगरपालिकाभित्र रहेको ऐलानी जग्गामा पनि हामीले हस्पिटल बनाएरै छोड्नुपर्छ। पैसा उठाएर पनि जनताले पाउने सुविधा पाउनै पर्छ। जस्तो अघि भन्नुभयो स्वास्थ्य हस्पिटलमा 96 होइन 96 किसिम 98 किसिमको दवाई जुन सरकारले दिएको 192, त्यो दवाई दिने भनेको जुन अहिले हामीले हाम्रो आधारभूत स्वास्थ्य चौकीबाट हामीले केही दबाईहरू दिएका छौँ, केही आधारभूत स्वास्थ्य चौकीले केही सुविधाहरू दिएका छन्, तर आधारभूत स्वास्थ्य चौकीले दिएका सुविधाहरूले पुग्दैन।
192। 192।
जस्तो त्यो हस्पिटलमा पनि आधारभूत सुविधा आधारभूत स्वास्थ्य चौकीले रेफर गरेर जाओस् न धरान हस्पिटलमा पनि, त्यहाँ चेकअप गराएर गइसकेपछि त्यहाँबाट हामीले घर घरमा गएर प्रेसर चेक गरेका छौँ, घर घरमा गएर सेवा दिएका छौँ, सुत्केरीहरूको घर घरमा गएर सेवा हामीले जुन दिएका छौँ वडाले वडाबाट गर्ने सुविधा। त्यस पछाडि नगर हस्पिटल जान्छ, नगर हस्पिटलले सकेन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने आफ्नो ठाउँ छँदैछ। तर यो नगर हस्पिटल बन्नुपर्छ। तपाईँहरूले जुन अभियान लिएर आउनुभएको छ यो अभियानलाई म तपाईँहरूलाई मेरो वडाको तर्फबाट र नौ नौ वडावासीको तर्फबाट तपाईँलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु र यो अभियानलाई तपाईँहरू साथ सहयोग गर्दै हामी अगाडि बढ्नेछौँ। नौ नगरवासी र एउटा समिति बनाएर तपाईँलाई साथ सहयोग गर्न हरेक कुरा तन मन धनले तपाईँलाई सहयोग गर्ने बाचा दिँदै मेरो दुई शब्द यति आउँछु। धन्यवाद।
त्यो माइक कसले लेख्दै हुनुहुन्छ कि?
हरिदाई।